सो गुड आफ्टरनुन सबैजनालाई, अनि हजुरहरूलाई फेरि पनि मेरो आजको नयाँ भ्लगमा एकदमै स्वागत गर्दछु है। र आज जुन 1 तारिक, सो तपाईहरुलाई म आजको भ्लगमा चाहिँ सो यहाँनिर मैले जुन चाहिँ लास्ट इयर नै होला, सो मैले एलोकेसिया फेड्रिकको भेरिगेटेड प्लान्ट चाहिँ मैले किनेको थिएँ है। र यो साल चाहिँ मजाले साइड सुटहरू अनि त्यसको बल्बहरू दिएको रहेछ हैन। सो मैले त्यसलाई सबैलाई सेपरेट गरेर चाहिँ पटमा लगाएको छु है। अनि यो साल चाहिँ अब एकदमै थुप्रै मात्रामा भयो, एकदमै राम्रो भेरिएसन छ है यसमा। अन्त प्लस यो पनि छ, यो दुईटा चाहिँ साइड सुट निकालेको मैले है। अनि मेन मदर प्लान्ट चाहिँ यहाँनिर छ, जुन चाहिँ मैले पर्चेस गरेको प्लान्ट चाहिँ यो हो मेन मदर। अनि यसबाट चाहिँ सो यति दुईटा सुट दिएको छ, साइड सुट हैन। अनि अरू चाहिँ यसरी बल्ब तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बल्ब हो। सो यसको पनि सुट आउनु थालेको छ। अनि यहाँनिर थुप्रै छ। सो यहाँ पनि बल्ब लगाएको छु, यहाँ पनि लगाएको छु है। सो जम्मा 2 4 5 6 7 8 9 10 11 वटा चाहिँ बल्ब दिएको छ। कुपेराको चाहिँ मैले यसरी टप काटिदिएको छु है। अनि यसको पट पनि, पट मल दुइटै चेन्ज गरिदिएको छु है। र यो कुपेराको चाहिँ बच्चा, सो बल्ब मैले दुई तिनवटा मात्रै भेटेको छु है। त्यो चाहिँ मैले यहाँनिर यो मसमा यसरी लगाएको छु। यिनीहरूलाई चाहिँ मैले डाइरेक्ट पटमा हालेको छुइनँ है। यो चाहिँ कुपेराको साइड सुट दिएको छ है। बाई कलर क्यालेडियम, यो चाहिँ एकदमै राम्रो हुन्छ यसको कलर है। सो एकदमै मनपर्छ मलाई। अन्त मैले चाहिँ यो जुन चाहिँ बिहिबारे हाटबाट किनेको क्यालेडियम है, र यसबाट चाहिँ यो चाहिँ मैले छुट्याएको छुइनँ, मल चाहिँ चेन्ज गरिदिएको छु यसको है। र यसको चाहिँ साइड सुट चाहिँ यहाँ जम्मा दुईटा निस्केको छ है यो क्यालेडियमको चाहिँ। सो मेन यो मदर चाहिँ यो हो। अनि यसको पनि जुन चाहिँ पुरानो पत्ताहरू सबै मरेर चाहिँ यो नयाँ पत्ता निस्केको। सो यो एकदमै यो पनि दामी छ है। जति पनि ट्राई कलरहरू ल्याएको थिएँ त्यो भरिमध्ये चाहिँ यिनीहरू अलिकति ठुल्ठुलो साइजहरू होइन, यिनीहरू राम्रो भएको छ। अन्त योहरू है नयाँ लिफहरू पनि आइसकेको छ है यो ट्राई कलरहरूमा। अरू चाहिँ साह्रै मसिनो भएकोले गर्दाखेरि चाहिँ सो यतिको चाहिँ भएको छ ट्राई कलरहरू। यो चाहिँ फेरि यो चाहिँ चिप्ले किराले खाएर झन्डै सक्दियो भनौँ पुरापुरी है। तर यसको सानो नोट रहेकोले गर्दाखेरि चाहिँ भित्रबाट सानो आउँदैछ टुसा है। त्यही भएर चाहिँ मैले यिनीहरूलाई यसरी छोपेर राखिदिएको। सो एकदमै मुस्किल पऱ्यो यिनीहरूलाई बचाउनु। यो जति पनि मसिनो स्याप्लिङहरू मगाएको थिएँ है, यिनीहरूलाई चाहिँ धेरै नै साह्रो पऱ्यो क्या बचाउनु। यसको पनि टुप्पै खाइदिएर यसरी साइड चाहिँ धन्न दिँदैछ है। सो अरू त एकदमै राम्रो छ यो ठुल्ठुलो साइजकोहरू चाहिँ है। यो चाहिँ हो फिलोडेन्ड्रोन एटम है। र यसको पनि योपालि चाहिँ म कटिङ गर्नेछु। र यो चाहिँ मेरोमा दुई बोट चाहिँ छ है। र यो पनि एकदमै दामी देख्छ एकदमै। यो चाहिँ ड्रफ भेराइटी हो, एकदमै ड्रफ भेराइटी। र यसको चाहिँ एकदम यो पत्ताहरू चाहिँ कम्प्याक्ट खालके बस्छ अनि बुसी हुँदाखेरि चाहिँ एकदमै दामी देख्छ, बोन्साई टाइपको है। र यो चाहिँ खासमा भन्नुपर्दा चाहिँ फिलोडेन्ड्रोन एटम है। अस्ति चाहिँ जति पनि प्लान्टहरू कटिङ गरेको थियो, जुन चाहिँ not cutting है, अन्त मदर स्टकहरू चाहिँ जति पनि थियो त्योहरू सबै यहाँनिर राखेको छ है। अन्त यहाँभरिमा चाहिँ जति पनि प्लान्ट्सहरू छ यिनीहरूले चाहिँ पत्ता पनि दिइसकेको छ, एक पत्ते दुई पत्तेहरू भइसकेको छ प्लान्टहरू होइन। अन्त यहाँ यो फ्लोरिडा मिन्ट यहाँको पनि एक पत्ते दुई पत्तेहरू चाहिँ भइसकेको छ होइन। अनि मोन्स्टेराहरू, थाई कन्सोलेसन होइन, सिल्भर सर्टहरूदेखि लिएर अरियाहरूदेखि लिएर प्राय प्राय चाहिँ सुट आइसकेको छ। सो यहाँ ठुल्ठुलो पत्ता पनि भइसकेको छ, यो नयाँ पत्ताहरू होइन। तपाईँहरूले गाइस यहाँनिर देख्नुहुँदैछ यो चाहिँ एडेन्सोनी है। अनि यसको पनि एकदम राम्रो छ, यो चाहिँ टप हो, तर मैले यसको चाहिँ थुप्रै नड निकालेको थिएँ कटिङ। सो त्योहरू चाहिँ राम्रो सक्सेस भएन है। र यसको चाहिँ अब पर्फेक्ट भेरिगेसन छ र जति पनि मैले यसको कटिङहरू निकालेको थिएँ मुनिको नडहरू है, त्योहरू सबै नै अब पुरै फुल वाइटहरू भएर आयो क्या। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि छ है। सो यसको चाहिँ दुईवटा सुट अलरेडी मैले भचाइदिइसकेको छु। अनि फेरि यो नयाँ सुट दिँदैछ, साइड सुट है। र यो नयाँ साइड सुट पनि फुल्ली वाइट नै निस्किन्छ जस्तो छ है। र यो भेरिगेटेड एडेन्सोनी चाहिँ हामीले प्रोपोगेसन गरेर यसलाई बढाउनु होइन, पर्फेक्ट भेरिगेसनमा हामीले निकाल्नु चाहिँ एकदमै मुस्किलै रहेछ है। सो जति पनि हामीले यसको कटिङ गर्छौँ त्यति नै फुल्ली वाइट भएर आउँदो रहेछ क्या। अन्त यसको चाहिँ त्यही भएर प्रोपोगेसन पनि साह्रो, अन्त प्लस त्यही भएर यसको अब प्राइस पनि मार्केटमा बढेको, हाई भएको है, त्यही कारणले गर्दाखेरि। अन्त सँगसँगै रोपेको मैले यहाँ चाहिँ सिबी ब्लू पोथस र यसको चाहिँ मेच्योर फर्म हल्का सुरु हुँदैछ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको फेनिस्ट्रेसन सुरु भइसकेको छ सिबी ब्लू पोथसको। मेरो सानो भरे प्रोजेक्ट चल्दैछ है। सो यो चाहिँ अब यहाँ चाहिँ के बनाउने भन्दाखेरि चाहिँ सो अहिले चाहिँ भर्खर फिलहाल माटो हल्का फुल्का निकाल्ने काम हुँदैछ है। अन्त यहाँ चाहिँ अब एकदम एउटा सानो भरे मेरो आफ्नै प्रोजेक्ट छ है। अनि यहाँ माथि नालीहरू पनि काटिसकेको छ हो बर्खाको लागि है। नाली त काट्नु पर्यो होइन। चारवटा रेडी पनि भएछ, निस्केछ पनि चारवटा चाहिँ। केही समय अघि चाहिँ मैले यसको कटिङ गरेको थिएँ है, टप कटिङ। अनि यो चाहिँ मेन टप कटिङ हो है। अनि यसको कटिङ गरेको बादमा चाहिँ यसको नयाँ पत्ता पनि दामी फेनिस्ट्रेसन भएर आएको छ है। र मलाई चाहिँ डाउट लागिरहेको थियो, किनभने चाहिँ कटिङ गरेपछि चाहिँ प्लान्टहरूको चाहिँ फेनिस्ट्रेसन हराउँछ नि त अलिकति भए पनि होइन। सो त्यस्तो डिफ्रेन्स केही छैन है। सो मुनिको जतिवटा फेनिस्ट्रेसन भएर आएको थियो, सो माथिको नयाँ पत्ता पनि त्यति नै मजाले फेनिस्ट्रेसन भएर आएको छ है। अन्त एकदमै अर्को दामी चाखलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो त मैले बादमा ल्याएको। अनि जुन चाहिँ यो चाहिँ मेन मुनिको मदर not भइहाल्यो होइन। सो यसबाट चाहिँ जुन चाहिँ मदर नटबाट चाहिँ दुईवटा सुट दिएर यो एक एकवटा पत्ता भएको छ है। र यो चाहिँ दुईवटा सुट हो है, र एउटा नटबाट निस्केको। अनि जुन चाहिँ मेन चाहिँ बटम not थियो र यो चाहिँ एकदमै ठुलो साइजमा थियो है। र त्यसको चाहिँ नयाँ पत्ता चाहिँ एकदमै राम्रो ठुलो साइजमा आएको छ। अनि त्यसको जस्तो सेकेन्ड लिफ निस्क्यो त्यस्तै नै हेर्नुहोस् न गाइस, यहाँनिर यस्तो दामी फेनिस्ट्रेसन भएर आएको छ है। सो मैले चाहिँ यो चाहिँ सोचेको पनि थिइनँ यस्तो फेनिस्ट्रेसन भएर नै निस्किन्छ भनेर है। सो मलाई चाहिँ लाग्दै थियो यस्तै पत्ताहरू फेनिस्ट्रेसन निस्किनु अलिक टाइम लाग्छ सोचिरहेको थिएँ है। तर जुन चाहिँ बटम not चाहिँ अलिकति मोटो भएको कारणले गर्दाखेरि है, ठुलो भएको कारणले गर्दाखेरि चाहिँ सो यो यसको फर्स्ट लिफ अनि सेकेन्ड लिफमै मजाले फेनिस्ट्रेसन दिएको छ क्या। दामी। यो चाहिँ एकदमै चाखलाग्दो कुरा चाहिँ यही छ। यो बर्लिमक्स फ्लेमले चाहिँ एकदमै राम्रो ग्रोथ दिँदैछ है। अनि यसको टप पनि एकदमै राम्रो फेनिस्ट्रेसन भएर नयाँ पत्ता निस्केको छ। अनि यो बटम नटले पनि एकदमै राम्रो है सेकेन्ड लिफमै फेनिस्ट्रेसन दिइहालेको छ है। अनि जुन चाहिँ मेन मदर नटले त अझै दुई दुईवटा सुट दिएको छ, सो साइड सुट है, एकदमै दामी भएको छ। सो आजको भिडियो यहाँनिर राख्नेछु है। र तपाईँहरू सबैजनालाई धन्यवाद छ, thank you for watching है। र तपाईँहरूलाई मेरो जुन चाहिँ यहाँनिर प्रोजेक्ट चल्दैछ सानोबाटै, सो त्योहरू चाहिँ अब म तपाईँलाई भिडियो मार्फत देखाउँदै गर्नेछु, यहाँनिर के कस्तो हुँदैछ, कसो हुन्छ, के हुन्छ होइन। सो तपाईँहरूलाई म देखाउँदै गर्नेछु, बुझाउँदै गर्नेछु होइन। सो तपाईँहरूले पनि भिडियो हेर्दै बसिदिनुहोस् होला अनि धेरै सपोर्ट गरिदिनुहोस् होला। अनि भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् होला। अनि तपाईँहरू जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सो तपाईँहरूले पनि मेरो च्यानललाई नभुलिकन सब्सक्राइब गरिदिनुहोस् होला। ओके, सो आजको भिडियो चाहिँ म यहाँनिर राख्नेछु। तपाईँहरू सबैजना thank you for watching, till then take care सबैजना, बाई।